नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ। आजको विषय रहेको छ हाम्रो यस पृथ्वीलाई एलियन्स भएको ठाउँबाट हेर्ने हो भने कस्तो देखिन्छ त, यानि एलियन्सले हाम्रो पृथ्वीलाई कस्तो रूपमा देख्नेछन् त? साथीहरू, यो प्रश्न तपाईको मनमा आएको पनि हुन सक्छ। त्यसो हो भने त्यस प्रश्नको उत्तर हामी दिने कोसिस गर्नेछौँ। हाम्रो साथमा रहिरहनुहोला। यदि तपाईं यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्स्क्राइब गरी हाम्रो हौसला बढाउन पनि नभुल्नुहोला। साथीहरू, यस प्रश्नको उत्तर खोज्नुभन्दा पहिला केही सामान्य जानकारीहरू थाहा पाइराख्नु जरुरी पर्दछ। साथीहरू, हामीलाई कुनै पनि वस्तु प्रकाशका कारण देखाइदिने गर्दछ। यदि ब्रह्माण्डको कुनै कुनामा प्रकाश नै छैन भने त्यहाँका कुनै पनि वस्तु हामीले देख्न सक्दैनौँ। हामीलाई जुन वस्तु देखाइदिने गर्दछ त्यो प्रकाशको रिफ्लेक्सनको कारणले गर्दा देखाइदिने गर्दछ। यदि तपाईलाई थाहा हुन पनि सक्दछ, छैन भने म तपाईलाई एउटा कुरा बताउनेछु जुन तपाईले पहिलो पटक सुन्नुभएको हो भने अचम्म पनि लाग्न सक्दछ। हामी ऐनामा आफ्नो तस्बिर यानि मुहार हेर्ने गर्दछौँ। त्यो पनि 3 न्यानो सेकेन्ड पुरानो हुने गर्दछ। किनभने ऐनामा हाम्रो अनुहार देख्नुभन्दा पहिला हाम्रो मुहारबाट प्रकाश परावर्तित भई ऐनासम्म जाने गर्दछ र फेरि ऐनाबाट परावर्तित भएपछि हामीले देख्ने गर्दछौँ। यो पुरा प्रोसेसको लागि 3 न्यानो सेकेन्ड लाग्ने गर्दछ। तर यो समय एकदमै कम हो र प्रकाशको गति अधिक हुने गर्दछ। त्यसैले हामीलाई थाहै हुँदैन कि हामीले ऐनामा देखेको तस्बिर ताजा नभई 3 न्यानो सेकेन्ड पुरानो हो भन्ने। प्रकाश पर सेकेन्ड 2,99,792 किलोमिटरको गतिमा चल्ने गर्दछ। यसै प्रकार प्रकाशले लगातार एक वर्षसम्म चल्ने गतिलाई हामी एक प्रकाश वर्ष भन्ने गर्दछौँ, जुन 9.5 अरब किलोमिटर हुने गर्दछ। सरल भाषामा भन्नुपर्दा वस्तुबाट आउने प्रकाश हाम्रो आँखासम्म जति ढिलो आउँछ त्यति नै ढिलो हामी त्यस वस्तुलाई देख्ने गर्दछौँ। तर यस ब्रह्माण्ड प्रकाशको गतिभन्दा पनि धेरै ठुलो रहेको छ। यदि हाम्रो सूर्यको कुरा गर्ने हो भने पनि लगभग 15 करोड किलोमिटर टाढा रहेको छ र सूर्यबाट पृथ्वीसम्म प्रकाश आउनको लागि 8 मिनट 20 सेकेन्ड लाग्दछ। मतलब हामी जब सूर्यको किरण देख्छौँ ती किरणहरू 8 मिनट 20 सेकेन्ड पहिलेका हुने गर्दछन् र हामीले देख्ने सूर्यको दृश्य पनि 8 मिनट 20 सेकेन्ड पुरानो हुने गर्दछ। मानव उदाहरणका लागि यसै समयमा सूर्य हरायो यानि सूर्य चम्कन छोडिदियो भने हामीलाई 8 मिनट 20 सेकेन्ड पछि मात्रै थाहा हुनेछ। साथीहरू, यसै प्रकारले ब्रह्माण्डमा हब्बल टेलिस्कोपको माध्यमबाट जुन कुनै दृश्य हामीले देख्ने गर्दछौँ त्यो हामीबाट जति प्रकाश वर्ष टाढा रहेको छ त्यति प्रकाश वर्ष पुरानो दृश्य हुने गर्दछ। अब हामी हाम्रो प्रश्नको उत्तरतर्फ लागौँ। यदि कुनै एलियन हाम्रो पृथ्वीमा हेरिरहेका छन् यानि पृथ्वीको दृश्य देखिरहेका छन् भने तिनीहरूलाई हाम्रो पृथ्वी कस्तो अवस्थामा देखिन्छ होला त? पहिला यो कुरामा पनि क्लियर हौँ कि जुन हाम्रो आसपासका हजारौं प्रकाश वर्ष टाढासम्म कुनै जीवनको अस्तित्व रहेको छैन। तर यस विशाल ब्रह्माण्डमा लाखौं या करोडौं प्रकाश वर्ष टाढा हामीभन्दा विकसित या हामीभन्दा कम विकसित सभ्यता हुन सक्ने सम्भावना पनि रहेको हुन्छ। यदि मानव ती एलियन्स हामीलाई देखिरहेका छन् र त्यो हाम्रो पृथ्वीबाट 6.5 करोड प्रकाश वर्ष टाढा छन् र तिनीहरू अहिले शक्तिशाली टेलिस्कोपको माध्यमबाट हाम्रो पृथ्वीलाई हेरिरहेका छन् भने आजको जस्तो पृथ्वी तिनीहरूले देख्न सक्दैनन्। तर 6.5 करोड वर्ष पहिला हाम्रो पृथ्वी जुन अवस्थामा थियो त्यही अवस्थाको पृथ्वी नै देख्नेछन्। अर्थात् वर्तमान पृथ्वी नदेखि 6.5 करोड साल पुरानो पृथ्वी देख्नेछन्। हाम्रो पृथ्वीलाई हेरिरहेका ती एलियन्सलाई पृथ्वीमा समुद्र र डाइनोसर देखाइदिनेछन्। तिनीहरू पृथ्वीको विस्तारमा जंगल देख्नेछन्, नदीनाला, रुख बिरुवा, पहाड र विभिन्न प्रकारका वनस्पतिहरू पनि देख्नेछन्। अहिले हाम्रो पृथ्वीमा सबैभन्दा शक्तिशाली जनावर डाइनोसर पनि तिनीहरूले देख्नेछन् र तिनीहरूलाई यस हाम्रो पृथ्वी आदिकाल पुरानो देखाइदिनेछ। तर यी एलियन्स सभ्यता बहुतै विकसित भएको भए तिनीहरूको ग्रहबाट हाम्रो पृथ्वीको दूरीको आधारमा अहिले देखिएको दृश्य पुरानो हो भनेर पत्ता लगाउनेछन्। र तिनको मनमा एक प्रश्न पनि बिल्कुलै आउनेछ, जुन आजभन्दा 6.5 करोड वर्ष पुरानो दृश्य आजसम्म त्यस ग्रहमा जीवनको अस्तित्व खत्तम भएको हुन सक्दछ। हजुर, यो ठिक हो, किनभने 6.5 करोड वर्ष पहिला हाम्रो पृथ्वीमा रहेका सबै जीव जनावर विलय भइसकेका छन् र अहिले हाम्रो पृथ्वीमा कैयौं सभ्यताको विकास भएको छ। आज हामी मानवहरू विकसित सभ्यताको रूपमा चिनिने गर्दछौँ। साथीहरू, लाखौं, करोडौं, अरबौं र खरबौं प्रकाश वर्ष टाढा एलियन्सको सभ्यता त अवश्य पनि सम्भव रहेको हुन सक्दछ, किनभने यस विशाल ब्रह्माण्डको बारेमा हामी आजसम्म जति जान्ने कोसिस गरेका छौँ त्यो यस ब्रह्माण्डको तुलनामा नाको बराबर नै रहेको छ। साथीहरू, आजलाई यति मात्रै। फेरि अर्को श्रृङ्खलामा भेटौँला। यदि तपाईलाई आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयरका साथसाथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
हस्त, धन्यवाद।